नुवाकोट जिल्लाको नामाकरण भएको 9वटा कोट र नेपाल एकीकरणमा सामरिक रूपमा प्रयोग गरिएको मालाकोट यस लिखु गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ। लिखु गाउँपालिकालाई विदु नगरपालिका र बेलकुटगढी नगरपालिकासँग सीमा छुट्याउने गरी भौगोलिक संरचना लिएको मालाकोट आन्तरिक पर्यटकहरूका लागि उत्तिकै आकर्षणमा छ। नुवाकोट, रसुवा, थादिङ, गोर्खा, लमजुङ, पोखरा, तनहुँबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने पैदल मार्गको एक महत्त्वपूर्ण भन्ज्याङको रूपमा रहेको मालाकोटमा अहिले सडकको सहजतासँगै केही कम चहलपहल छ। तर पनि यो मालाकोट हेर्न र पुग्नकै लागि आन्तरिक पर्यटकहरू आउने क्रम भने रोकिएको छैन। 40को दशकसम्म पनि काठमाडौँ उपत्यका आवजावत गर्नेहरूले प्रयोग गर्ने पैदल मार्गको झन्डै मध्य भागमा पर्ने मालाकोट यात्रुहरूका लागि बास बस्ने गाउँ हो। यात्रुको रात्रिवासकै लागि मल्लकालमै यहाँ पाटी निर्माण भएको थियो। यो पाटी र मालाकोटको नाम सँगसँगै आउने गरेको छ।
भोटमा आउने जाने गर्ने, भोटसँगको व्यापार सम्बन्ध कायम गर्ने यो मुख्य घाटी बाटो पनि रहेकोले र यो त्यति बेला नै जुन बेलामा यो यहाँ मान्छेहरू ओहोरदोहोर गर्थे र त्यति बेला हाम्रो यहाँ उता पाल्पा, तनहुँ, लमजुङ, कास्की, पोखरादेखिको मानिसहरू यही बाटोबाट हिँड्ने गर्दथे र त्यसले गर्दा उनीहरू यहाँ आउने जाने गर्दाखेरि बास बस्नको लागि त्यहाँ त्यति नै बेला निर्माण गरिएको यो हाम्रो पुरातात्विक महत्त्वले भरिपूर्ण भएको पार्टी हो।
मालाकोटको यो ऐतिहासिक पाटीसँग रहेको गणेश स्थान पनि उत्तिकै प्राचीन रहेको छ। यहाँको गणेशको मूर्ति चाँदीबाट बनाइएको छ। सुरक्षाका दृष्टिले एक व्यक्तिले किर्तिपुर स्थित आफ्नो घरमा राख्दै आएको उक्त गणेश मूर्ति यहाँ हुने पर्व, जात्रा र पूजाआजामा फिर्ता ल्याएर प्रदर्शन गर्ने र गाउँ परिक्रमा गराउने गरिन्छ। ऐतिहासिक मालाकोटको संरक्षण, विकास र प्रचारका लागि लिखु गाउँपालिका र वडा नम्बर 3 को कार्यालयले आवश्यकता अनुसारको कार्य गर्दै आएको छ। यस कोटमा रहेका मल्लकालीन पाटी गणेशस्थानलाई पुरातत्व विभागले रुचिपूर्वक हेरिरहेको छ।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट, 9851099746, 9851099364।